त्यहाँ त अध्यक्षको पापको भारी अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छेको पनि स्वतन्त्र छैन। सबै लाइन प्रतिस्पर्धा पो छ, कसले ताली बढी बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सहकारीको सन्दर्भमा खास गरिकन यत्रो ठुलो सहकारीभित्र यत्रो लाखौँ बचतकर्ताहरू छन्, उनीहरूको बचतको सुरक्षा कसरी गर्ने, जसले अहिले बचत गुमाएका छन् तिनको बचत फिर्ता कसरी गराउने, भविष्यमा सहकारीमा समस्या आउन नदिने के गर्ने, कस्तो कस्तो संरचना बनाउने, प्राधिकरण बनाउने, बिमा गर्ने, बचतको सीमा राख्ने, सुधारका कुराहरू के के हुन्छन् भन्ने बारेमा केही कुराहरू योभन्दा अगाडिको अध्ययनहरूले गरेको कुराहरूलाई दोहोऱ्याएको छ, केही कुराहरू अहिले उसले नयाँ कुराहरू थपेको छ, किनकि नयाँ अनुभव, नयाँ अहिलेको ज्ञानका आधारमा। अब हाम्रो काम के हो? अब नेपाली कङ्ग्रेसको काम भनेको यो संसदीय समितिको प्रतिवेदनले जे कुरा भेट्टाएको छ, ठम्म्याएको छ, अब यो सरकारलाई निर्देशन दिइसकिएको छ। हामी आफै भएको सरकारबाट यसको कार्यान्वयन गराउने जिम्मा हाम्रो। अब काङ्ग्रेसले के गर्छ, हामी यसमा काम गर्छौँ, हामी ती गरिब बचतकर्ताको बचत फिर्ता गराउने कुराको सन्दर्भमा हाम्रो जिम्मेवारी छ भनेर हामीले साथीहरूलाई बताउनु पर्ने छ। समस्याग्रस्त सहकारी भनेर घोषणा भएको छ, अरबौँ रुपियाँ डुबेको छ, त्यसका मानिसहरू पक्राउ परेका छन्, तर कछुवाको चालमा छ काम, पैसा फिर्ता भएका छन्। तिनले अर्को दसौँ वर्ष पैसा फिर्ता आउनु भएको, ती मान्छे सडकमा छन्, अनसन बसेका छन्, आन्दोलन गरेका छन्। हामीले अर्को यो विषय उठाएका थियौँ, यसका बारेमा पनि समितिले राम्रोसँग अध्ययन गरेर निष्कर्ष निकालेको छ र यसरी हुँदैन है, एउटा डेडिकेटेड टिम बनाएर फास्ट ट्र्याकबाट काम गर्नुपर्छ भनेर के सुझावहरू दिएको छ। यो अहिले हाम्रो सङ्घर्षको उपलब्धि हो। हाम्रो सङ्घर्षको उपलब्धि अब यी साथीहरूले आफ्नो डुबेको बचत फिर्ता पाउने बाटोमा जान्छ। हाम्रो सङ्घर्षको उपलब्धि भनेको अब सहकारीभित्र भएको अपचलन विचलन हुने कुरा रोकिन्छ, सहकारीमा भएका साथीहरूको बचतको सुरक्षा हुन्छ भन्ने कुरा हामीले यो जे हो सत्य यही हो, यो सत्य तपाईँले बताइदिनु पर्ने छ। यसपछिको विषय भनेको चाहिँ गोर्खा मिडियासँग सम्बन्धित भएको विषय छ, जुन विषय स्वाभाविक रूपमा हामीलाई सोधिन्छ। गोर्खा मिडिया एउटा मात्रै कम्पनीको बारेमा यत्रो संसदीय समितिले छानबिन गरिराख्नु पर्दैन थियो, किनकि दर्जनौँ सहकारीमा अपचलन भएको छ, दर्जनौँ सहकारीहरू ठगिएका छन्, दर्जनौँ मानिसहरूले ठगेका छन्। तर गोर्खा मिडियाको सञ्चालक आफै सरकारको एउटा राज्यको जिम्मेवारीमा, त्यो पनि गृह मन्त्रालय जस्तो जिम्मेवारीमा रहिराख्नु भएकोले गर्दा गोर्खा मिडियाको सञ्चालकले सहकारीमा अपचलन गर्नुभयो भन्ने कुराको जाहेरी पर्दा पर्दै पनि त्यो छानबिनमा अवरोध गरियो, अब्स्ट्रक्सन गरियो, अब्स्ट्रक्सन। त्यस कारणले गर्दाखेरि हामीलाई सरकारले वा राज्यका निकायले छानबिन गर्छ भन्ने कुरामा विश्वास रहेन, संसदीय छानबिन समितिले गर्नुपर्छ भनेर हामीले भन्यौँ। यो संसदीय छानबिन समितिले गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि संसदीय छानबिन समितिले छानबिन गर्यो। छानबिन गर्दै गर्दा पहिलो प्रश्न उसले कहाँ केमा गर्यो भने गोर्खा मिडिया भन्ने कम्पनीमा सहकारीबाट पैसा आएको छ कि छैन भनेर पहिलो छानबिन गर्यो। सहकारी एउटा होइन, चार पाँचवटा सहकारीबाट, त्यो पनि लाखमा होइन, करोडमा होइन, त्यो पनि करोडौँ पैसा आएको छ भन्ने कुरा उसले भेट्टायो र भेट्टाएपछि उसले त्यसलाई लेख्यो, बकाइदासँग लेख्यो यति करोड रुपियाँ पैसा सहकारीहरूबाट आएको छ भनेर लेख्यो। पहिलो हामीले छ कि छैन, छ भन्ने हाम्रो आरोप थियो, छ भन्ने कुरा आयो। हामीले दोस्रो के भन्यौँ, भने यो लिएर आउने कुरा गैर कानुनी हो है, यो सहकारीले ल्याउन पाउँदैन है, यस के अरे यो कम्पनीले ल्याउन पाउँदैन थियो है भनेर हामीले भन्यौँ। हामीले भनेको कुरालाई, हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यौँ, सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले? समितिले यो रकम लाने कुरा, एक रुपियाँ लाने कुरा पनि प्रत्येक पाइ पाइ एउटा एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको, सरासर यो गैर कानुनी हो भनेर लेख्यो। दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेको थियौँ, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को हो थाहा त पाउनु पऱ्यो नि त, र थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेका थियौँ। समितिले के लेखिदियो? समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँग यसले आफ्नो प्रतिवेदनमा नामै किटान गरेर लेखिदियो। उसले आफै के भन्छ भने यो समितिको प्रतिवेदनमा के भनेको के हुन्छ, लामो सयौँ पेजमा विश्लेषण भएपछि अन्तिममा यसको निष्कर्ष हुन्छ, के गर्ने भनेर भन्छ। र हामीले यो पटक चाहिँ यो आदरणीय ज्ञानेन्द्र दाई हुनुहुन्छ, जो यो टिआर बनाउने कुराको टिममा हुनुहुन्थ्यो, उहाँले टिआर बनाउँदा त के बनाउनु भएको थियो भने खालि यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिआरमै राख्नुभएको थियो। त्यसैले समितिले त गर्नै पर्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकाइदासँग निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अन्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो? यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छ, धेरै खालका मध्येको दुई खालका हुन्छ। एउटा आफै सहकारीमा बस्छन् र सहकारीलाई ठग्छन्, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्। त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, अब गल्ती नै गरे। तर आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पर्ने पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तले के भनिदियो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीमा लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदा के छ, हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै उता बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122। त्यसपछिको अर्को कानुन भनेको के हो त? त्यसपछि अर्को कानुन भनेको चाहिँ सङ्गठित अपराध सम्बन्धी कानुन हो। यो सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ? सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ भने कुनै पनि यो यसभित्र मुलुकी अपराध संहिताको दफा 30 यसले के भन्छ? कुनै पनि सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने, अर्थात् कोही पनि मान्छे प्रबन्ध सञ्चालक छ कुनै कम्पनीको भने कम्पनी दोषी भनेको, कम्पनी भनेको के हो भन्दा कम्पनी भनेको अमूर्त कुरा हो, हावामा त कम्पनी हुँदैन, कम्पनी भनेको साइनबोर्ड होइन, कम्पनी भनेको त्यसको मालिक र एमडी हो भनेर भन्छ। त्यसैले अर्को प्रचलित कानुन भनेको यो हो। अझ अर्को तपाईँले थाहा पाउनुपर्ने कुरा, यो समितिको प्रतिवेदनले के भन्छ भने यो गोर्खा मिडिया भनेको यस्तो विचित्रको कम्पनी रहेछ कि यो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि, कम्पनी खोल्दा पैसा हालिन्छ नि पहिला, अनि पछि ऋण लिने हो नि त। यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है, यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ, यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गर्नको लागि के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क प्राली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। त्यसैले यो ठगमा त अर्को पनि ठगी थप्यो। त्यसैले मैले गएको मान्य ईश्वरी पौडेल र मान्य दिलेन्द्र पौडेललाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भएको भनेको उहाँहरूले भन्नुभयो एउटा भएको लेख्नु, ठगी पनि छ, किर्ते पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको हो। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य होइन, उहाँलाई के लागेको 122। किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए। अब यो सबै कुरा हुँदै गर्दाखेरि पनि त हामी बाहिर सुनिरहेका छौँ, तपाईँलाई त्यो पनि पक्कै प्रश्न आउँछ होला, के भनेर सुनिरहेका छौँ भनेदेखि भने चाहिँ होइन यो त प्रतिवेदनमा त के पनि छैन, यो प्रतिवेदन हो है, ठ्याक्कै मैले कुनै बाहिरबाट पढेको होइन, प्रतिवेदनको यो तपाईँलाई फोटोकपीहरूले मजाले हेर्दा भोलिदेखि सांसद सबैले पाइहाल्नुहुन्छ, अरू साथीहरूले पनि पब्लिकली एभाइलेबल हुन्छ। यो प्रतिवेदनको अंश पढेको मैले अक्षर अक्षर है बकाइदा छ। त्यसैले अब योभन्दा बढी हामीले बोलिराख्नु पर्दैन, धेरै भनिराख्नु पर्दैन, हामीले यसमा धेरै तितो टिप्पणी पनि गर्नु परेन। तर खालि एउटा कुरा चाहिँ के चाहिँ हामीले सायद भन्नु पर्ला भनेदेखि भने चाहिँ यो प्रतिवेदनभित्र चाहिँ मैले अथवा हामीले हिजो कुराकानी उठाउँदै गर्दाखेरि हामीले सोचेको भन्दा त कति धेरै रहेछ। हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा। यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको कसैको पनि सिग्नेचर छैन।
यहाँ त कस्तो ठगी कस्तो कसरी गरिएको छ भने कसैले सिग्नेचरै गरेको छैन, मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, अनि चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक त सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो भने फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेको भएर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैला राख्नुहुन्न। हाम्रै पार्टीको नेता, हाम्रो पार्टीको पदाधिकारी, हाम्रो पार्टीको उपसभापतिजीको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि कतिपय ठाउँमा सोध्नुहोला। होइन, मलाई के लाग्छ भने त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, उहाँले आफैले पनि संसदमा उभिएर भन्नुभएको छ, बोल्नुभएको छ कि ममाथि अनुसन्धान होस्, ममाथि छानबिन होस् र दुधको दुध पानीको पानी होस् भनेर उहाँ आफैले भन्नुभएको छ। र नेपाली कङ्ग्रेस पार्टीको पनि यो बेलामा चाहिँ यो संसदीय समितिले छानबिन गरेको छ र उहाँ संलग्न भएको भनेर भनिएको सहकारीका सन्दर्भमा थप अनुसन्धान गर भनेर सरकारलाई भनेको छ। सरकारले यसको बारेमा थप अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास। र यसका सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो पोजिसन कि निर्दोषले कहीँ पनि अनावश्यकले दुःख पाउनुहुन्न, दोषी छ भने कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो आफ्नो मान्यता छ। त्यही मान्यताको आधारमा हामीले आफ्नो पोजिसन राख्यौँ। यी सबै कुराहरूको बारेमा मैले किन सन्दर्भमा भने तपाईँहरूले तल साथीहरूलाई सोद्धाखेरि बताइदिनुपर्छ। एउटा मात्र कुरा पनि भनिदिनु भयो हुन्छ, हामीलाई विधिको शासनमा विश्वास छ, हाम्रो कोहीसँग व्यक्तिगत दुश्मनी छैन, नेपाली कङ्ग्रेस पार्टीको कोहीसँग छैन। यो कुरा तपाईँहरूले भनिदिनु भयो हुन्छ भन्ने लाग्छ। र मलाई खालि एउटा कुरा लागेको अन्तिममा चाहिँ मलाई रोचक अर्को लागेको चाहिँ कतिपय साथीहरू हिजो हामीहरूसँग पनि काम गरेर जानुभएको साथीहरू पनि अहिले हुनुहुन्छ अनि अरू पार्टीहरूमा, अनि स्वाभाविक पनि हुनुभयो। कति उहाँहरू पनि हामीले कुरा सिक्यौँ, विद्वान साथीहरूसँग नसिक्ने कुरा भएर सिक्यौँ, हामीसँग पनि सङ्गत गर्दै गर्दा केही कुराहरू सिक्नुभयो भन्ने लागेको, तर सिक्नुभएको रहन्छ। मैले यसो हेरेँ कोही पनि सिक्नु भएको रहेछ। हाम्रो त सभापति पनि पढ्दै गर्दाखेरि लडेर आउनुभएको, हामी पनि बेला बेलामा चाहिँ कतिपय कुराहरू हामी त यहाँ लड्छौँ, त्यहाँ त अध्यक्षको पापको भारी अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छेको पनि स्वतन्त्र छैन। सबै लाइन प्रतिस्पर्धा पो छ, कसले ताली बढी बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ। तर ठिकै छ, खैर यसको बारेमा किन अरूको पार्टीको बारेमा धेरै टिप्पणी गरौँ। मैले एकचोटि फेरि सबैलाई धन्यवाद दिन्छु। मूल रूपमा मैले विषय कुन अर्थमा उठाएको हो भने तपाईँहरू यत्रो केन्द्रको नेता अब पर्सि जिल्ला 7 गते हो, 8 गते 9 गते जानुहुन्छ, जिल्लाको बैठक राखेपछि यो विषयको बारेमा छलफल हुन्छ। यो अलिकति टेक्निकल कुरा, पार्लियामेन्टको कुरा भएकोले गर्दा मैले डिटेलमा आएको, बाँकी रहेको सबै कुरा मैले भन्दा बढी तपाईँहरूले जान्नुभएको छ, थाहा पाउनुभएको छ, सूचित हुनुहुन्छ। हामी सँगै बसेर काम गरिरहेका छौँ, केन्द्रमा बसेर काम गरिरहेका छौँ। केन्द्रीय प्रतिनिधिहरूको बारेमा केही प्रारम्भिक कुराहरू गरिएको छ, केही साथीहरूको त्यसमा अलिकति आफ्ना केही धारणाहरू छन्, नेताहरूको पनि छ। सभापतिसँग बसेर 7 गते भएको कारणले गर्दाखेरि 4 गते 3 गते भोलि बिदा छ, 4 गते साँझसम्म तपाईँहरूलाई हामी यसलाई फाइनल गरेर तपाईँको जिल्ला यो हो, तपाईँको प्याकेट यो हो भनिकन चाहिँ तपाईँहरूलाई हामी सबै साथीहरूलाई दिन्छौँ। यसलाई त्यसरी नै बुझिदिनु होला। र यसमा अरू थप छलफल अब यहाँ पछि यसमा अरू केही कुराकारी गर्नु पऱ्यो भने कार्यालयमा बसेर यसमा तपाईँको केही सुझावहरू पछि छ भने यसमा हामी टिवारमा पनि थपौँला। खास गरिकन चाहिँ जिल्ला वाइज, हामी जिल्ला वाइज तपाईँहरूसँग बस्न चाहन्छौँ। आवश्यकता पर्दा सभापतिज्यूलाई राखेर, नपर्दै गर्दा हामी पदाधिकारी बस्छौँ र यसपालि सल्युसन तपाईँहरूले खोजिदिनुपर्छ। पार्टीमा एकदम ठुलो चाहिँ तपाईँहरूको चाहिँ असाध्यै ठुलो भूमिका हुन्छ भन्ने कुराको आशा हामीले राखेका छौँ, अपेक्षा गरेका छौँ। यति नै कुरा राख्छु। धन्यवाद। जय नेपाल।
मैले भन्दा।